एमालेको उपाध्यक्ष हुँदै दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी र दोस्रो पटक पार्टी अध्यक्ष र चार पटक प्रधानमन्त्री भएका केपी शर्मा ओली बीचको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ। सार्वजनिक मञ्चमै दोषारोपणमा उत्रिएका उनीहरू बीचको बालुवाटारको करिब 1.5 घण्टाको वार्ताले भने 30 वर्षे राजनैतिक दोस्ती पार्टी नेतृत्वको प्रतिस्पर्धीका रूपमा परिणत हुने देखिएको छ। पछिल्लो समय भण्डारीले चार प्रदेशमा गरेको भ्रमण र ओलीकै जिल्लामा नेता कार्यकर्ताको बलमा अध्यक्ष उठ्ने संकेत गरेपछि एमाले भित्रको राजनीतिमा ध्रुवीकरण देखिएको छ। मन्त्री परिषददेखि पार्टीको भागबण्डा विद्यालाई छुट्याउँदा पनि एमाले भित्र ओलीप्रति विद्याको दबाव बढ्दो छ। राष्ट्रपति बनेपछि बालुवाटार नछिरेकी विद्याले 2 दिन अघि बालुवाटारे पुगेर आफू अध्यक्ष उठ्ने प्रस्ताव राखेपछि ओली थप दबावमा परेका छन्। ओलीसँगको भेटमा भण्डारीले नेता तथा कार्यकर्ताहरूले व्यक्त गरेका धारणा र पार्टी राजनीतिमा आफ्नो सम्भावनाबारे बताएको बुझिन्छ। विद्यालय अडान राखेपछि ओलीले भने सरसल्लाह गरौला भन्दै विषयान्तर गरेको स्रोतको दावी छ। 11औं महाधिवेशनका लागि भदौमा हुने एमालेको नीति महाधिवेशनलाई 70 वर्षको उमेर हदको प्रावधान र दुई कार्यकाल मात्र नेतृत्व गर्न पाउने ओलीकै पुरानो एजेन्डामा टेकेर विद्या समूह ओलीलाई रोक्ने दाउमा छ। ओलीमा हाबी भएको काखा पाखाको एकल प्रवृत्तिले दिक्क भएका असन्तुष्ट पक्षकै बलमा विद्याले विकल्पको रूपमा सक्रियता बढाएकी छन्। एमालेभित्र ओलीको एकलौटी भूमिकाप्रति असन्तुष्ट रहेका समूहका लागि भण्डारीको सक्रियता नयाँ आशाको दियो बन्दैछ। ओलीको कार्यशैलीले पार्टी दिन प्रतिदिन क्षयीकरण अवस्थामा पुगेको निष्कर्ष निकालेका नेता कार्यकर्ताले भण्डारीलाई रेड कार्पेटले स्वागत गरिरहेका छन्। तर एमालेको संस्थापन पक्षलाई भने यस्ता गतिविधि स्वीकार्य छैन।
उहाँले चाहिँ सार्वजनिक चाहिँ मिडियामा बहसको कुरा होइन कि आफ्नो आधिकारिक फोरममा, आफ्नो चाहिँ आफ्नो कमिटी प्रणालीमा, आफ्नो चाहिँ संस्थामा आफ्नो चाहिँ लागेका धारणाहरू पुरा गर्ने हो। उहाँ चाहिँ छरपष्ट राखेर चाहिँ मान्छेलाई चाहिँ विभाजित गरेर चाहिँ गर्ने उहाँलाई कुनै छुट छैन।
कारबाही गर्ने हो त?
त्यो त त्यस्तो गर्नु उहाँबाट छुट छैन। त्यसो भएको हुनाले यस्ता अनावश्यक कुरा टिप्पणी गरेर हाम्रो चाहिँ पार्टीका चाहिँ जिम्मेवारमा नेताहरूले यस्तो गर्नु चाहिँ सान्दर्भिक हुँदैन। त्यसो भएको हुनाले मैले त्यो कुराप्रति म कहिले पनि सहमत हुँदैन।
पूर्व राष्ट्रपति समेत भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनुलाई कतिपयले उपयुक्त ठानेका छैनन्। तर ओलीलाई चुनौती दिने आँट दोस्रो तहका नेताले गर्न नसक्दा विद्या उपयुक्त पात्र हुने एक थरीको बुझाइ छ। ओलीको मोनोपोली शासनको डरमा रहेका एमालेका नेताहरू जो आफू भीम रावल हुने डरमा छन्, प्रश्न नखोले पनि धेरैजसो पदाधिकारी सदस्य ओलीको गतिविधिमा रुष्ट छन्। जहाँ पछिल्लो समय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओली विरुद्ध प्रष्टै खुलेको देखिन्छ। यस्तै विष्णु पौडेल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, पृथ्वी सुब्बा गुरुङ जस्ता सचिवालय सदस्यहरूले नै ओलीको कार्यशैलीको विकल्प खोजिरहेका छन्। छविलाल विश्वकर्मा, योगेश भट्टराई जस्ता सदस्य भने ओली न त विद्या कसैको पक्षमा खुलेका छैनन्। मधेसमा पकड भएका रघुवीर महासेठ र सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्ट जस्ता नेता विद्याकै पक्षमा खुले भने उनको पल्ला भारी हुन सक्छ। ओलीप्रतिको असन्तुष्टि नै विद्याको सक्रिय राजनीतिको एउटा खुला ढोका बन्न सक्छ।
अवस्थालाई मूल्याङ्कन गर्दै गर्दा चाहिँ नेकपा एमालेको पार्टी सभापतिका सन्दर्भमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीका बीचमा प्रतिस्पर्धा भयो भने तपाईँको चाहिँ विद्यादेवी भण्डारीले तपाईँको असाध्यै फराकिलो मतले पार्टी सभापति जित्ने सम्भावना म देख्छु।
त्यसो त भण्डारीको राजनैतिक पुनरागमनका लागि चिनिया कम्युनिस्टको सहयोग मात्र देखिँदैन। माओवादीका पदाधिकारी तहका देव गुरुङ, वर्षमान पुन लगायतका नेताहरूले नै एमालेको नेतृत्वमा विद्या आए कम्युनिस्टहरूको एकताको बाटो खुल्ने र उनको नेतृत्व समेत आफूहरूलाई स्वीकार्य हुने बताइसकेका छन्, जसले कम्युनिस्ट एकता चाहेको शक्ति पनि ओलीका लागि बाधक बन्ने देखिन्छ। अहिले ओली विद्याको राजनीतिक टकराव देखिए पनि झन्डै 3 दशकदेखि एउटै खेमामा रहेर उनीहरूले पार्टीलाई अरूलाई पाखा मात्र लगाएनन् कि एमाले र मदन भण्डारीको विरासत जोगाउन सफल भएका पात्र हुन्। ओलीको ओह्रालो यात्रामा विद्याले एमालेमा बढाएको सक्रियता, माधव नेपालसँग पार्टी फुट्दा पनि मौलाएको गुटले एमालेको 11औं महाधिवेशनको तिथि मिति नतोकिँदै दुवै समूह एकले अर्कालाई रोक्ने रणनीतिमा देखिन्छन्। एमालेको यो बहसले पार्टी नेतृत्वको पुस्तान्तरणको मागमा भने क्षयीकरण हुने देखिन्छ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।